मलाई अचम्म लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ। वास्तवमा भन्नुपर्दा म पनि कुनै दिन सर्प संरक्षक थिएँ। गाउँमा पाइने विभिन्न किसिमका गडेउला, फटेङ्ग्रा, किरा मैले पनि समात्ने गर्थेँ। म पनि एक किसिमको संरक्षकर्ता नै हुँ।
ए बाबा के लाग्यो मलाई? ए बाबा के लाग्यो मलाई? मलाई त डर लाग्छ मलाई। यो के गर्नु मलाई? ए बाबा के
भनेर त्यो सर्पलाई चाहिँ तपाईँले घाँटीमा बेर्न सक्नुहुन्छ, माला लगाउन सक्नुहुन्छ?
घाँटीमा मान्यो भने है।
ल, तपाईँलाई अप्ठ्यारो नटोक्ने गरी है फेरि।
हस्, मुड के छ उहाँको होइन, उहाँले मान्नुहुन्छ कि नै।
हुन्छ। दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Blue Sky Nepal, Lakeside TV Nepal, News Nepal लगायत विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा यति बेला पाल्पा जिल्लाको अर्गली भन्ने ठाउँमा आइपुगेका छौँ र हामी तपाईँको माझमा आज एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। यो मानेमा विशेष कि आज तपाईँले जुन फ्रेममा देखिरहनु भएको छ एकजना भाइ, उहाँसँग विचित्रको प्रतिभा छ, क्षमता छ। यो भनिरहँदाखेरि कस्तो खालको क्षमता, कस्तो खालको प्रतिभा तपाईँलाई लाग्न सक्छ। विभिन्न खालका सर्पहरू तपाईँ हामीले देखिने गाउँघरमा, बारीहरूमा, आँगनहरूमा देखिने ठुल्ठुला डरलाग्दा सर्पहरूलाई उहाँले सजिलै समाउनुहुन्छ, नचाउनुहुन्छ। त्यो उहाँको के कला हो, कसरी सिक्नुभयो, कहाँबाट आयो त्यो ज्ञान ध्यान, यो विषयमा पनि कुरा गर्छौँ। र सँगसँगै उहाँले गर्ने मिमिक्री, क्यारिकेचर, विभिन्न नेता जनावरदेखि लिएर धेरै चिजहरूको नक्कल गर्नुहुन्छ, दुरुस्तै आवाज निकाल्नुहुन्छ, यो क्षमता पनि उहाँसँग नै छ। यो विविध विषयमा रहेर हामी केही कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला अर्गली निवासी प्रवीण पाण्डेलाई स्वागत गरौँ र कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकठाक छु।
यति बेला कुनको सुन्ने होला, दर्शकलाई के सुनाउने होला?
अब चाहिँ नेपालै हो के अरे होइन, नेपालै हो भनेपछि प्रधानमन्त्रीबाटै सुरु गरौँ।
ल, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्पको नाममा सम्बोधन त नभनौँ होइन, अथवा यो सर्पको विषयमा के भन्नुहुन्छ होइन?
हजुर हजुर।
उहाँले पनि सर्प देख्नुभयो होला, सर्पसँग उहाँलाई पनि डर लाग्छ होला, अथवा उहाँको भाषामा के हुन्छ? ल, केपी शर्मा ओलीज्यू
केपी शर्मा ओलीज्यूले चाहिँ अब जस्तै कि कुनै सर्प संरक्षकर्तालाई भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ? ओके,
जस्तै गौरीका सिंहसँग भेट्दा जे भन्नुभएको थियो त्यस्तै सर्प संरक्षकसँग भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि
मलाई अचम्म लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ। वास्तवमा भन्नुपर्दा म पनि कुनै दिन सर्प संरक्षक थिएँ। गाउँमा पाइने विभिन्न किसिमका गडेउला, फटेङ्ग्रा, किरा मैले पनि समात्ने गर्थेँ। म पनि एक किसिमको संरक्षकर्ता नै हुँ।
भनेर चाहिँ उहाँले यसरी आफ्नो परिचय दिनुहुन्थ्यो होइन।
भन्नुहुन्थ्यो होला है।
त्यस्तै अर्को नेता हुनुहुन्छ हाम्रो शेरबहादुर देउवाजी होइन।
देउबा
शेरबहादुर देउवाजीले चाहिँ यदि आफ्नो अगाडि होइन अब ठुलै सर्प आयो अथवा हामीले नै लगेर सर्प प्रदर्शन गर्यो भने उहाँले कसरी जवाफ दिनुहुन्छ, कस्तो उहाँको एग्रेसन हुन्छ त है
ठुलै सर्प आयो। ओके,
ए बाबा के लाग्यो मलाई? ए बाबा के लाग्यो मलाई? मलाई त डर लाग्छ मलाई। यो के गर्नु मलाई? ए बाबा के
भनेर चाहिँ उहाँको चाहिँ त्यसै त बोली नपर्ने, उहाँको यसरी पनि बोली, हजुर यस्तै हुन्थ्यो उहाँको होइन।
हडबडाउनुहुन्थ्यो होला होइन? हजुर,
अब त्यस्तै हाम्रो रामचन्द्र पौडेलज्यू होइन, रामचन्द्र पौडेलज्यूले चाहिँ सर्पको बारेमा के भन्नुहुन्छ त
अब वास्तवमा भन्नुपर्दा यस्ता सर्पहरूसँग जीवनमा मितेरी लाउँदै यहाँसम्म आइयो। वास्तवमै भन्नुपर्दा सर्पहरूका बीचमा हुर्किएर यो रामचन्द्र अहिलेसम्म प्रधानमन्त्री पनि नभएको कारण हो।
भनेर चाहिँ उहाँले यसरी व्यङ्ग्य गर्नुहुन्थ्यो होइन।
भन्नुहुन्थ्यो। ल, एकैछिन मेरो जिज्ञासा फेरि, क्यारिकेचर तपाईँले क्यारिकेचर गर्नेहरूकै सुनेर गर्नुहुन्छ कि ओरिजिनल नेताहरूबाट प्रभावित भएर गर्नुहुन्छ?
हजुर, मैले नेताहरूको भाषण सुनेर चाहिँ मैले क्यारिकेचर गर्ने गर्थेँ होइन।
हजुर,
पहिला पहिला चाहिँ मैले लगभग 3 क्लासमा हुँदाखेरि चाहिँ ट्राई गरेको थिएँ होइन। किन त्यति बेला चाहिँ मैले सुरुमा चाहिँ त्यही केपी ओलीहरू होइन, केपी ओली, शेरबहादुर, रामचन्द्र, मलाई तिनजनाको चाहिँ एकदम मनपर्छ क्या उहाँहरूको क्यारिकेचर गर्न पनि होइन, उहाँहरूको व्यङ्ग्य गर्न पनि मलाई मजा लाग्छ होइन।
त्यति बेला कसको गर्नुहुन्थ्यो? ए हजुर हजुर,
उहाँहरूकोबाट सिकेको थिएँ। अनि त्यसपछि एकचोटि मेरी बास चाहिँ हेर्दै थियौँ कि हामी, मेरी बास हेर्दा हेर्दै खड्काजीको पनि मैले त्यति बेला गर्ने गरेको थिएँ होइन। अनि अहिले चाहिँ त्यसरी नै म त्यस्तै गरी गरी अनि पछि भाषणहरू सुन्दै होइन, त्यही भाषणहरू चाहिँ कपी गर्दै गर्दै चाहिँ मैले क्यारिकेचरहरू गरेँ।
हजुर,
अनि पछि चाहिँ अब पछिल्लो समय चाहिँ स्टेज प्रोग्रामहरूमा पनि गइरहेको छु हल्का हल्का।
गरिरहनु भएको छ।
हजुर,
उमेरले कति हुनुभयो?
उमेरले चाहिँ म अहिले 18 वर्ष।
ए, 18 वर्षमै धेरै कुरा गरिरहनु भएको छ अभिनय। अब साहित्यको क्षेत्रमा पनि तपाईँको रुचि छ भन्ने हामीले अवश्य जानकारी पायौँ र करातेतिर पनि तपाईँको रुचि होइन?
हजुर हजुर हजुर, कराते पनि
अहिले अब दुई चार फायर हानेर देखाउनुहोस् भन्न त भएन, के भन्छ त्यसलाई? किक भन्छ होइन करातेमा?
किकहरू भन्छ, तर अहिले चाहिँ अब पछिल्लो समय प्र्याक्टिसहरू पनि भएको छैन, खुट्टाहरू तन्किँदैन नि त।
हजुर, ठिक छ। होइन, यो प्रसङ्ग आयो मात्रै, देखाउने कुरा भएन त्यो त।
हजुर,
यति बेला फेरि अब बलिउडतर्फ जान्छौँ हामी, के के सुनाउनुहुन्छ?
बलिउडतर्फ भन्दा पनि अब मान्छेहरूले अथवा अब हाम्रो जति पनि हेरिरहनु भएको छ च्यानलमा होइन, अब हाम्रो बच्चाहरूले होइन, अथवा आजकल त ठुलै मानिसहरूले पनि हेर्नुहुन्छ कार्टुन होइन, कार्टुनमा पनि अघि एन्ड the cockroaches प्रायः मानिसहरूको फेभरेट हुन्छ।
हजुर,
अघि एन्ड the कक्रोचेसमा चाहिँ अघि र ज्याक भैयाको चाहिँ कसरी कुराकानी हुन्छ त?
ओके।
अघि चाहिँ जहिले पनि समस्यामा परिरहने हुन्छ होइन, त्यति बेला अघिले समस्या कसरी बताउँछ र ज्याकले चाहिँ आएर समस्या कसरी समाधान गर्नुहुन्छ भन्ने कुरा है।
ल,
ए भैया भैया, ये कक्रोच ने मेरा जीना हराम कर दिया भैया। भैया भैया कहाँ हो भैया, जल्दी आ जाओ ना भैया। अनि त्यसपछि ज्याक चाहिँ ढोका खोल्दै होइन एकदम एग्रेसनमा आउनुहुन्छ होइन, ए मुन्ना तुझे किसने क्या किया, मैं उनका जीना हराम कर दूंगा, ये 2.5 किलो का हाथ जब किसी पे पड़ता है ना तो आदमी उठता नहीं उठ जाता है भनेर चाहिँ यसरी दाजुभाइको चाहिँ कन्भर्सेसन हुन्छ होइन।
भनेपछि तपाईँले पनि कार्टुन राम्रै हेर्नुहुन्छ उमेर 18 भए पनि होइन?
हजुर, होइन मैले अझै पनि हेर्छु, किन भन्दा मैले हरेक विधाको चाहिँ हरेक कार्टुन हरेक चिज चाहिँ हेर्छु, किन भन्दा मैले जहाँबाट पाउँछु त्यहाँबाट क्यारिकेचर पनि मलाई क्यारिकेचरको इन्ट्रेस्टले गर्दाखेरि पनि मैले धेरै चिज हेर्ने गर्छु।
जस्तो गीत गाउने सिङ्गरलाई भनौँ, गायकलाई अभ्यास गर्नका लागि जति बेला गर्दा पनि भयो होइन, हिँड्दै गर्दा गर्दा पनि भयो, यता त्यता गर्दा भयो, तर क्यारिकेचर चाहिँ कति बेला गर्ने हो?
हजुर हजुर
हिँड्दै गऱ्यो भने यो अब एक्लै गर्दाखेरि पागल भयो भन्छन् कि भन्ने डर पनि भयो।
हजुर,
अब परिवारको सदस्यले पनि कति कचकच गरेको भन्लान्, कसरी कसरी म्यानेज गर्नुहुन्छ यो?
त्यो त अब यस्तो अब कतिखेर चाहिँ अब आफ्नै परिवारसँग बोल्दा बोल्दै पनि होइन, जिस्किँदा जिस्किँदै पनि अब परिवारमा त अब छोरा यस्तै छ भन्ने त खालको छाप छ होइन,
सबैभन्दा सहज साथीहरूसँग हुन्छ होला हो?
साथीहरूसँग स्कुलमा कलेजमा होइन, अनि त्यति बेला जहाँ पनि अब एक दुईजनालाई राखेर होइन, मैले पढाउने सरहरूको पनि साथीहरूको माझमा त गरिन्थ्यो क्या अरे, ट्राई चाहिँ गरियो, धेरै ट्राई गरियो, कुनैमा सफल भयो कुनैमा असफल भयो, तर जस मेन गर्ने भनेको चाहिँ मैले स्कुल कलेजमा गएको बेलामा हो होइन, साथीहरूसँग बसेर ब्रेक टाइममा अथवा लिजर पिरियडमा होइन।
हजुर। पढाउने सरहरूको त गर्नु भएको छैन? गरियो। हजुर।
तर प्रायः चाहिँ अब अहिले 6-7 महिना भयो होइन, अहिले चाहिँ मैले कसरी प्र्याक्टिस गरेको छु भन्दाखेरि घरमा आमा बुवासँग बोल्दाखेरि नै पनि त्यस्तै त्यस्तै गरेर बोल्ने कि
मोटु पत्लुको पनि गर्नुहुन्छ कि
होइन। मैले मोटु पत्लुको चाहिँ अहिले चाहिँ गर्न मिलेको छैन, किन भन्दा प्र्याक्टिस पनि गरेको छैन
गर्नु? ए हजुर। अरू यो बाहेक के सुन्न सक्छौँ हामी? त्यस्तो केही दर्शकहरूलाई सेयर गर्नुपर्ने कुरा
भन्नाले कस्तो
क्यारिकेचरमै?
क्यारिकेचरमै।
नयाँ पात्र।
अब चाहिँ हाम्रो 70 करोड गोकुल प्रसाद बास्कोटाको चाहिँ म क्यारिकेचर गर्छु। उहाँलाई चाहिँ अन्तर्वार्तामा सोधिएको थियो होइन, 70 करोड कता गयो के भयो होइन, तपाईँले त यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको प्रतिक्रिया र प्रथम उत्तर चाहिँ उहाँले के भन्नुहुन्छ, याप्नी जे मन लाग्यो त्यही भन्ने, नट्यार्ने हामीलाई, के 70 करोड, कहाँको 70 करोड, कसरी 70 करोड भयो, एउटा अडियोको भरमा तपाईँले चाहिँ मलाई गर्न मिल्छ, हेप्ने सरकारलाई, नेतालाई हेप्ने, हाम्रो इज्जत छैन भनेर चाहिँ उहाँले यसरी प्रतिक्रिया दिनुभएको थियो।
हजुर हजुर। प्रतिक्रिया। हजुर। तपाईँ रेडियोमा पनि कार्यक्रम चलाउनुहुन्छ कि के सञ्चारकर्मीको हिसाबले काम गरिरहनु भएको
हजुर, होइन मेरो छुट्टै कार्यक्रम थियो पहिला चाहिँ, अहिले चाहिँ मैले चलाउँदैन।
थियो? ए
पहिला चाहिँ मैले एउटा टुडेज इन्फर्मेसन भन्ने कार्यक्रम चलाउँथेँ, जहाँ चाहिँ मैले इन्फर्मेसनहरू दिने खालको कार्यक्रम गर्थेँ।
ए मैले अध्ययनको कुरा सायद छुट्याएँ होला, गर्दै हुनुहुन्छ कि कहाँ पुऱ्याउनु भयो, के छ?
अध्ययन गर्दैछु अहिले चाहिँ म 12 क्लासमा चाहिँ अध्ययनरत छु।
हजुर। ए ए ए हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ समग्रमा?
हाम्रो यतिन्जेल हामीलाई हेरिरहनु भएको श्रोताबिनहरूलाई चाहिँ, दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जस मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म अब सर्प संरक्षकर्ताको हिसाबले भन्नुपर्दा चाहिँ होइन, तपाईँहरूको आसपासमा हुने सर्पहरूलाई चाहिँ देख्ने बित्तिकै मार्न नजानुहोस् होइन। र यदि तपाईँको घरभित्र सर्प आएको छ भने चाहिँ तपाईँहरूले चाहिँ अब नजिकैको होइन जिल्ला जिल्ला वन कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा कसै कोही रेस्क्युअरको सर्प संरक्षकर्ताकै नम्बर छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोस् होइन, अथवा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीले तपाईँहरूलाई चाहिँ त्यो सर्प रेस्क्यु गर्न चाहिँ हेल्प गर्नेछौँ होइन। तर तपाईँहरूले चाहिँ घरभित्र पसेको सर्पहरूलाई चाहिँ नमारिदिनुहोस् होइन। बाहिर हिँड्दा हिँड्दै तपाईँले सर्प देख्नु भएको छ भने पनि त्यो सर्पलाई आफ्नो बाटो जान दिनुहोस्, तपाईँ आफ्नो बाटो हिँड्नुहोस् के। त्यति गऱ्यो भने न सर्पले तपाईँलाई केही गर्छ न तपाईँले सर्पलाई केही गर्नुपर्छ होइन। त्यसरी चाहिँ तपाईँहरूले पनि सर्प संरक्षण गर्नुहोस्। हामीले मात्र सर्प संरक्षण गरेर हुनेवाला केही छैन।
छैन।
हामीले घरबाट बचाएर उसलाई जङ्गलमा लगेर छोडिदिएर होइन, बचाएर मात्र हुनेवाला केही छैन। तपाईँहरूले पनि त्यसरी नै गरिदिनुहोस्। र त्यही हो, अब मैले अब तपाईँहरूले देख्नुभयो, अब यति मात्रै गरेर त हुँदैन, अध्ययनलाई पनि अगाडि बढाउँदैछु। अब अध्ययनलाई चाहिँ मेरो मेन एम भनेको चाहिँ मैले यो ल फिल्डमा छु म चाहिँ अहिले होइन।
हजुर।
यो सर्प संरक्षकर्ता अनि यो प्रेस अनि यो कमेडी होइन, साहित्य, यो सब चाहिँ मेरो साइडमा हो होइन।
ए ए
त्यसरी चाहिँ योबाट चाहिँ म अगाडि बढ्नुभन्दा पनि अध्ययनलाई चाहिँ मैले मुख्य फोकस गरेको छु। त्यसरी तपाईँहरूमा पनि कोही त्यस्तो ट्यालेन्टेड हुनुहुन्छ भने त्यो आफ्नो ट्यालेन्टको पछाडि होइन कि पहिला अध्ययनलाई अगाडि बढाउनुहोस्, त्यसपछि बल्ल ट्यालेन्टलाई चाहिँ साइडमा लिएर हिँड्नुहोस् भन्न चाहन्छु।
र अन्त्यमा यो सर्पलाई चाहिँ तपाईँले घाँटीमा बेर्न सक्नुहुन्छ, माला लगाउन सक्नुहुन्छ?
घाँटीमा मान्यो भने है,
ल, तपाईँलाई अप्ठ्यारो नटोक्ने गरी है फेरि।
हस्, मुड के छ उहाँको होइन, उहाँले मान्नुहुन्छ कि नै?
हुन्छ, थाहा हुन्छ रिसाएको त होइन?
हजुर,
राइट। ए ओके, ल यसलाई आफ्नो स्थानमा राखौँ होला।
हस्, उहाँले चाहिँ मेरो घाँटी दबाइराख्नु भएको छ।
ए सर्पले बेऱ्यो भने त्यस्तै होला होइन, टाइट बनाउने।
हजुर हजुर,
र व्यस्त हुँदा पनि बजार जानुभएको थियो, हामीले अनुरोध गऱ्यौँ एकछिन हाम्रो लागि बोलिदिनु पऱ्यो है, दर्शकहरूलाई तपाईँको क्षमता देखाइदिनु पऱ्यो भन्ने कुरालाई सहर्ष स्वीकार दिनुभयो। विशेष गरी सागर पाण्डेजीलाई पनि धेरै धन्यवाद दिन्छौँ यहीँबाट, उहाँ मार्फत हामी तपाईँलाई सम्पर्क गरेका हौँ। तपाईँ साक्षै दुई भाइ हो कि के हो?
होइन, हामी चाहिँ ठुलबुवा अनि अङ्कल, त्यसरी चाहिँ हामी दाजुभाइ।
ए हजुर, हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ।
हस्, thank you very much.